गिरिबन्धुको कुरा रवि लामिछानेले यो रोस्टममा उठाउनु भएको छ। हामी सरकारमै थियौँ, हाम्रो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, तर हाम्रो पार्टीलाई गठबन्धनलाई सहयोग पुर्याउने नेकपा एमाले पनि हुनुहुन्थ्यो, तर हामीले त्यो मुद्दा उठाएको छौँ। अहिले नेपाली कङ्ग्रेसको महामन्त्रीहरूको खोइ त हिम्मत त्यो उठाउने?
ठुला भनेका राजनीतिक दल जसले जो लोकतन्त्रको मसिया हुँ भनेका छन्, उनीहरूले कसरी मुख देखाउँछन् होला संसारमाझ भनेर अब प्रश्न पनि खडा भएको छ। जसले आफ्नो सारा जीवन जेलका बालबालिकाको शिक्षा दीक्षा र उनीहरूको पालन पोषणमा बिताइन्, आफ्ना सबै श्री सम्पत्ति उनीहरूको लागि खर्च गरिन् र उनले प्राप्त गरेको अन्तर्राष्ट्रिय तहको त्यो उपहार, त्यो प्राइज पनि तिनै बालबालिकाको स्याहार सुसारको लागि अर्पिन्।
यो अन्तर्वार्ताको समयको लागि मात्र रिक्वेस्ट पठाउनको लागि डकुमेन्ट साइन गरेको, जुन उहाँको टेबलभन्दा बाहिर गएन कहिले पनि।
त्यो परिषदमा ओली पार्टीको बहुमत छैन। बहुमत नभएपछि उनले आफूले भनेअनुसारको मान्छेहरू नियुक्ति गर्न नसक्ने अवस्था। त्यसको लागि उपसभामुखलाई हटाउन सकियो भने त्यो ठाउँमा बहुमत ल्याउने, बहुमत पुर्याउने।
आज उहाँमाथि गम्भीर आरोप लगाएर जुन निकृष्ट व्यवहार देखाइँदैछ यसको जवाफ भोलि जनताले खोज्नेछन् उहाँमाथि।
1.5 वर्षसम्म यो पत्रको कतै जिज्ञासा छैन। यदि गलत अभ्यास हो भने जुन बेला यो पत्र लेखिएको थियो, जुन बेला फोटो खिच्यो, त्यो बेला बाहिर किन ल्याएन?
सम्माननीय प्रधानमन्त्रीज्यूले पनि देखाइदिउँ न त राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो मानव तस्करी भनेको के हुँदो रहेछ, यिनीहरूकै दलभित्र रहेछन् भन्ने खालको समाचार बाहिर। मलाई लाग्दैन सम्माननीय प्रधानमन्त्रीज्यूले यति कमजोर स्टेटमेन्ट दिनुहुन्छ भनेर, यति गिरेको स्टेटमेन्ट दिनुहुन्छ भनेर मलाई लाग्दैन सम्माननीय प्रधानमन्त्रीज्यूले।
त्यो बेला चाहिँ किन गर्नु भएन? किनकि त्यो बेलामा उहाँहरूलाई राजनीतिक रूपमा बार्गेनिङ गर्न आवश्यक थिएन। अहिले यता संवैधानिक परिषदमा, संवैधानिक आयोगको नियुक्तिहरूमा यो पद उहाँहरूलाई चाहिएकोले गर्दा उहाँहरूले अस्थिरीकरण गर्दै हुनुहुन्छ यो कुरालाई।
यो बेठिक काम हो। बेठिकलाई हामीले सहयोग गर्दैनौँ।
त्यहाँ तपाईँहरू साथ दिनुहुन्छ त?
जोसुकै आओस्, जेसुकै होस्, हाम्रो पार्टीको तर्फबाट, दलको तर्फबाट कुनै पनि हालतमा सहयोग हुँदैन।
उहाँमा भिटामिन डी कमी भएको र त्यसको सुधारको लागि औषधि दिएको भन्ने कुरा यहाँले जानकारी पाइ नै सक्नुभएको छ।
एउटा न्यायिक छानबिन आयोग बनाइदिनुहोस्, यसमा निष्पक्ष छानबिन गर्नलाई।
स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने स्पेनको कार्यक्रममा समेत यहाँकै सचिवालयसँग जोडिएका, यहाँको राजनीतिक दलसँग जोडिएका, यो शक्ति केन्द्रसँग नजिक रहेकाहरूले 155 जनाभन्दा बेसी नेपालीलाई ठुलो रकम उठाएर तपाईँको कार्यक्रमको नाम बेचेर स्पेनको भिसा लगाएको र स्पेन एम्बेसीले 55 जनाको भिसा रिभोक गरेको तपाईँका गृहमन्त्रीसँग त्यो लिस्ट छ। सांसदहरूको स्वविवेकको कुरा होला, लोकतन्त्रमा के के गर्न मिल्छ के के गर्न मिल्दैन भन्ने कुरा उहाँहरूले पनि बुझ्नुभएको होला। हुन त यो विषय हिजोदेखि अलिक चर्किन थालेको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मैले यहाँलाई जानकारी दिँदै गर्दाखेरि औपचारिक रूपमा सदनमा महासचिव समक्ष उहाँहरूको निवेदन दर्ता भइसकेको छैन र औपचारिक रूपमा दर्ता नभएको कुरालाई हामीले पनि औपचारिक रूपमै यस विषयमा ठ्याक्कै कुरा राखिराख्न मिल्दैन। यद्यपि उपसभामुख इन्दिरा राणाज्यूमाथि लगाएको आरोप, यो आरोपले नेपालको लोकतन्त्र र ठुला भनेका राजनीतिक दल जसले जो लोकतन्त्रको मसिया हुँ भनेका छन्, उनीहरूले कसरी मुख देखाउँछन् होला संसारमाझ भनेर अब प्रश्न पनि खडा भएको छ। एउटा त्यस्तो नागरिक जसले आफ्नो सारा जीवन जेलका बालबालिकाको शिक्षा दीक्षा र उनीहरूको पालन पोषणमा बिताइन्, आफ्ना सबै श्री सम्पत्ति उनीहरूको लागि खर्च गरिन् र उनले प्राप्त गरेको अन्तर्राष्ट्रिय तहको त्यो उपहार, त्यो प्राइज पनि तिनै बालबालिकाको स्याहार सुसारको लागि अर्पिन् र आफ्नो सारा जीवन यो देशको लागि, ती बालबालिकाको शिक्षाको लागि, बालबालिकाको पालन पोषणको लागि अर्पेकी त्यस्तै नागरिकलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले उहाँलाई राजनीतिक अभियानमा, यो पुस्ताको राजनीतिक अभियानमा जोडेर यतिखेरको उपसभामुख जस्तो पदमा हामीले विराजमान बनाउँदै गर्दाखेरि सबै राजनीतिक दलले मत दिएर बनाएको हो नि त। आज उहाँमाथि गम्भीर आरोप लगाएर जुन निकृष्ट व्यवहार देखाइँदैछ यसको जवाफ भोलि जनताले खोज्नेछन् उहाँमाथि। म यो विषयमा उठान हुँदै गर्दाखेरि यति नै कुरा राख्न चाहन्छु र जहाँसम्म हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि देखाइदिउँ न त राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो मानव तस्करी भनेको के हुँदो रहेछ, यिनीहरूकै दलभित्र रहेछन् भन्ने खालको समाचार बाहिर। मलाई लाग्दैन सम्माननीय प्रधानमन्त्रीज्यूले यति कमजोर स्टेटमेन्ट दिनुहुन्छ भनेर, यति गिरेको स्टेटमेन्ट दिनुहुन्छ भनेर मलाई लाग्दैन सम्माननीय प्रधानमन्त्रीज्यूले। तर सदनमा यतिखेर मानव तस्करी सम्बन्धी मुद्दा उठिरहेको छ। स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने स्पेनको कार्यक्रममा समेत यहाँकै सचिवालयसँग जोडिएका, यहाँको राजनीतिक दलसँग जोडिएका, यो शक्ति केन्द्रसँग नजिक रहेकाहरूले 155 जनाभन्दा बेसी नेपालीलाई ठुलो रकम उठाएर तपाईँको कार्यक्रमको नाम बेचेर स्पेनको भिसा लगाएको र स्पेन एम्बेसीले 55 जनाको भिसा रिभोक गरेको तपाईँका गृहमन्त्रीसँग त्यो लिस्ट छ, तपाईँको गृह मन्त्रालयसँग तिनीहरूको अनुसन्धान गर्ने प्रक्रियामा अगाडि बढेको लिस्ट छ। यहाँलाई पनि पक्कै जानकारी छ मानव तस्करी भनेको के हो भन्ने कुरा यहाँलाई पनि थाहा छ। त्योभन्दा ठुलो कुरो भनेको त नेपालको अध्यागमनबाट यतिखेर प्रत्येक दिन श्रमको लागि विदेशी नै महिला दिदीबहिनी विशेष गरी र जो पुरुष साथीहरू पनि हुन्छ, पुरुष दाजुभाइ पनि हुन्छ जसलाई लेख्न पढ्न कम आउँछ तर विदेशी पर्ने बाध्यता छ श्रमको लागि, उनीहरू आफ्नै देशको अध्यागमनबाट मानव तस्करीको चङ्गुलमा पर्नु परेको छ, बेचिनु परेको छ। र त्यो बेच्नेहरू र मानव तस्करीको चङ्गुल चलाउनेहरूलाई संरक्षण गर्ने काम भनेको शक्ति केन्द्रले, चाहे त्यो ब्युरोक्रेसीसँग जोडिएको शक्ति केन्द्र होस्, चाहे राजनीतिसँग जोडिएको शक्ति केन्द्र हुन्, यिनीहरूमध्ये कसै न कसैले संरक्षण गरेको कारणले यो मानव तस्करीमा मौलाइरहेको छ। हामीले सदनमा उठाएको कुरा भिजिट भिसामा विदेश जाने पर्यटकको कुरा गरेका होइनौँ। भिजिट भिसाको आवरणमा गरेको त्यो मानव तस्करी विरुद्धको कारबाही चलाउनुहोस् न, छानबिन गर्नुहोस् र कम्तीमा आफ्ना देशका आफ्ना नागरिक बेचिनुपर्ने बाध्यताबाट बचाउनको लागि छानबिन गरिदिनुहोस् भनेर उठाएको कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँलाई बुझ्न गाह्रो भएको भए अझ प्रश्नसँग बुझाउँछौँ। त्यसकारण हामीले उठाएको मुद्दाको गलत व्याख्या गरेर एउटा त्यस्ती चेली जसलाई नेपालले मात्र होइन संसारभरिले चिन्यो र संसारभरिले सम्मान गर्यो र त्यसरी सम्मानित भएर प्राप्त गरेको त्यो सबै कुरा ती बालबालिकाको लागि अर्पित गरेकी एउटी नागरिकलाई, देशको सम्मानित पदमा रहेकी उपसभामुखज्यूलाई जुन आरोप लगाउने प्रयास गरेको छ, यो साँच्चै घृणित छ।
त्यो जस्तो यहाँले भन्नुभयो कि त्यस्तो खालको उपहार पाएको, पुरस्कार पाएको मान्छे त्यस्तो खालको प्रश्न उठाइयो भनेर यहाँले भन्दै गर्दाखेरि मान्छेहरू चाहिँ के पनि भन्छन् भनेदेखि सबैले चिनेको छ भन्दैमा, सम्मानित पुरस्कार पाइयो भन्दैमा प्रश्नै गर्न नपाउने त, मान्छेले चिने त चार्ल्स शोभराजलाई पनि विश्वले चिन्थ्यो नि त, ऊ कस्ता मान्छे थिए त भनेर पनि प्रश्न पनि आउँछ।
प्रश्न गर्नु होइन, प्रश्न गर्नु र आरोप लगाउनु त फरक फरक कुरा होला नि त होइन, र प्रमाणित हुनु पनि फरक फरक कुरा होला नि त। अनि अर्को कुरा चाहिँ के हो भने राज्य शक्तिमा उहाँहरू हुनुहुन्छ, त्यसपछि शक्ति केन्द्रमा उहाँहरू हुनुहुन्छ। अपराध गरेको भए स्वयं उपसभामुखज्यूले मलाई के भनिसक्नु भएको छ भने, मैले भर्खरकै स्टेटमेन्ट पनि सुनेको थिएँ, मैले अपराध गरेको कुनै प्रमाणित भए त जेल हाले भइगयो नि त भन्ने कुरा पनि मैले सुनेको थिएँ। हुन त यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका सबैलाई अप्ठ्यारोमा पार्नको लागि, मुद्दा लगाउनको लागि र यो पुस्ताको राजनीतिक बागडोर सम्हाल्नेहरूलाई फसाउनको लागि, प्रोपोगन्डा रच्नको लागि उहाँहरूलाई कसले भेट्छ र? यद्यपि समयले यसको मूल्याङ्कन गर्नेछ, जनताले यसको जवाब खोज्नेछन् र स्वयं उपसभामुखज्यूले पनि यो विषयमा आफ्ना कुरा राखिसक्नु भएको छ, केही कुरा भनिसक्नु भएको छ। यद्यपि औपचारिक रूपमा यो सम्मानित सदनमा, सम्मानित सदनको सचिवालयमा यो प्रक्रिया दर्ता भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा के भन्नुपर्छ, कसरी उपस्थित हुनुपर्छ, कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँलाई औपचारिक रूपमा जानकारी गराउँला। तर निकै लामो समयदेखि यो यसरी यस्तो घृणित मुद्दा बारम्बार उठाएर देशलाई नै लज्जित हुने गरी जुन व्यवहार देखाइने गरिरहेको छ, विशेष गरी संवैधानिक नियुक्तिसँग जोडेर आफ्नो दुनो सोझ्याउनको लागि, आफ्नालाई नियुक्ति दिनको लागि जुन प्रपञ्च रच्ने काम गरिएको छ, यो साँच्चै घृणित छ, लज्जित छ।
नक्खु कारागारको अपडेट के छ? सभापति त्यहीँ हुनुहुन्छ, भिटामिन डीको कमी छ भनेर भन्ने पनि आइरहेको थियो।
यो सम्भवतः हिजो राष्ट्रिय मिडियाबाट यहाँले थाहा पाउनुभयो, सरकारकै तर्फबाट उपलब्ध गराएका चिकित्सकले उहाँको स्वास्थ्य परीक्षण गरिसकेपछि उहाँमा भिटामिन डी कमी भएको र त्यसको सुधारको लागि औषधि दिएको भन्ने कुरा यहाँले जानकारी पाइ नै सक्नुभएको छ। म हिजो अलिक ढिलो गरी उहाँलाई भेट्न पाएको थिएँ, समय त्यसरी नै मिलेको थियो। म त्यहाँ उहाँलाई भेटिसकेपछि उहाँको औषधि लिइसकेपछि स्वास्थ्यमा अलिक सुधार भइराखेको छ। बाँकी कुरा त सबै कुरा यहाँलाई थाहा नै छ होइन, अरूले भेट्ने जति नै हो समय हो, 20-25 मिनटको समय अराउन्ड त्यस्तै हो।
कति समय भेट्नुभयो तपाईँले? वार्ता के भयो भन्नु त
म एउटा विषय चाहिँ कस्तो हुँदो रहेछ भने राजनीतिक दलसँग जोडिएर तपाईँले यो प्रश्न गर्दै गर्दाखेरि कति प्रश्न चाहिँ कस्ता हुँदो रहेछ भने त्यसको जवाब ठ्याक्क कस्तो हुन्छ भनेर यहाँले सोच्दै गर्दाखेरि पनि ठ्याक्क दिन मिल्ने हुन्छ कि हुँदैन भन्ने कुरा पनि यहाँलाई थाहा हुँदो रहेछ र यहाँहरू केही पाइगइछ कि भनेर पनि प्रश्न गर्नु हुँदो रहेछ।
भन्न मिल्ने जति
यसलाई यसरी बुझ्नु न, म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार नेता र मेरो सभापतिलाई मैले भेट्न जाँदै गर्दाखेरि सबैभन्दा धेरै कुरा हुने भनेको त समसामयिक राजनीतिक घटनाक्रम, पार्टीभित्रका राजनीतिक गतिविधि, त्यसपछि हामीले तय गर्नुपर्ने आगामी मार्गचित्रहरूमा गर्नुपर्ने खेल्नुपर्ने भूमिका, यिनै विषयसँग नै जोडिएका कुरा हुन्छन्।
होइन, दिन मिल्ने जति।
यिनै विषयसँग जोडिएर हामीले सघन छलफल गरेका छौँ र म सँगसँगै पार्टीका सबै नेतृत्वमा रहेका साथीहरूले सभापतिसँग छलफल गरिसक्नु भएको छ, गर्नुभएको छ। तर यो नियमित प्रक्रिया हो एक किसिमको।
तपाईँहरू जसरी सभापतिलाई भेट्न जानुहुन्छ, भेट्नुहुन्छ, सभापतिलाई प्रत्येक पटक भेट्दाखेरि कस्तो पाउनुहुन्छ? सभापतिको मनोबल कस्तो पाउनुहुन्छ?
यहाँहरूलाई पनि प्रष्टसँग थाहा छ उहाँको मनोबलको विषयमा। उहाँलाई यति धेरै अप्ठ्यारो पार्दै गर्दाखेरि पनि सबैभन्दा धेरै सशक्त र त्यो आत्मबल एकदमै बढाएर हामीलाई ऊर्जा भर्ने काम उहाँले नै बेसी गरिराखेको कुरा यहाँहरूलाई पनि थाहा छँदैछ। यहाँहरूले पनि यो जानकारी पाइ नै राख्नु भएको छ। सिर्फ यति भएको हो, यतिखेर उहाँको स्वास्थ्य अवस्था अलिक कमजोर भएको अवस्था थियो र अब यहाँ औषधि सुरु गरिसकेपछि, उपचार सुरु गरिसकेपछि स्वास्थ्य पनि सुधार भइराखेको छ। तपाईँहरू सबैको शुभकामना, त्यो प्रार्थनाको कारणले उहाँको स्वास्थ्य चाँडै नै तन्दुरुस्त हुनेछ र त्यस्ता कुनै पनि अप्ठ्याराहरूसँग, सबै किसिमका अप्ठ्याराहरूसँग तमाम नेपाली जनता र यहाँहरू सबैको साथ हुँदै गर्दाखेरि हामी अझ सशक्त रूपमा अगाडि बढ्नेछौँ, अगाडि देखिनेछौँ। हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
माननीय इन्दिरा राणा मगर माथि कुनै किसिमको राजनीतिक परिपञ्चको लागि हस्ताक्षर सङ्कलन हुँदैछ भनेर हामीले सुन्यौँ। हाम्रो पार्टीको तर्फबाट, हाम्रो तर्फबाट हिजो कुनै किसिमको हामीले आधिकारिक धारणा दिन आवश्यक ठानेनौँ, किनकि उहाँहरूको प्रयासले जबसम्म औपचारिक प्रक्रिया प्रवेश गर्दैन तबसम्म यस्तो प्रयासहरू उहाँहरू पटक पटक गरिरहनुहुन्छ, भइराखेको छ विगतमा पनि। त्यसैले गर्दा यसमा बोल्न आवश्यक छैन भनेर हामीले हिजो बोलेनौँ। आज यस्तो किसिमको प्रयास र यस्तो किसिमको अख्तियारको दुरुपयोग र प्राथमिकताभन्दा बाहिर गएर लोकतान्त्रिक अभ्यासको बारेमा हाम्रो पार्टीको तर्फबाट माननीय हाम्रो प्रमुख सचेतकज्यूले सन्तोष परियारज्यूले बोलिसक्नु भएको छ र त्यसमा थप कुरा अब समयको अभावले कतिवटा कुरा प्रश्न गर्न हामीले सकेनौँ, सदनमा भ्याइएन। त्यसैले गर्दाखेरि केही प्रमाणसहित तपाईँहरूलाई केही थप प्रश्न कुरा गर्नको लागि म यहाँ उपस्थित भएको छु। एउटा कुरा म सुरुवात के गर्न चाहन्छु भने यो टाइमलाइनबाट हामीले सम्झिनुपर्ने एउटा कुरा के छ, हामी 2079 साल असार 7 गते हामी राष्ट्रिय स्वतन्त्र पार्टी औपचारिक रूपमा पार्टी दर्ता भयौँ। त्यसको 5 महिना नपुग्दै मङ्सिर 4 गते हामी निर्वाचनमा गयौँ। त्यसको 6 महिना, ठ्याक्कै 6 महिना पुगेको दिन पुस 7 गते हामी यही सदनमा हामीले शपथ ग्रहण गऱ्यौँ 20 जना सांसदले। त्यसको लगभग 1 महिना र 1 हप्ता भनेको 5 हप्ता पश्चात उपसभामुखको रूपमा माननीय इन्दिरा राणा मगरज्यूले यहाँ शपथ ग्रहण गर्नुभयो। उहाँले उपसभामुखको जिम्मेवारी लिनुभयो र त्यसमा तपाईँको 7 गते उहाँले माघ 5 गते भनेको 1 महिना पुग्न 2 दिन बाँकी हुँदै पुस 7 गते हामीले सांसदको रूपमा शपथ लियौँ। माघ 5 गते इन्दिरा राणा मगरज्यूले उपसभामुखको रूपमा यहाँ शपथ लिनुभयो। त्यसको 1 महिना 6 दिन पश्चात एउटा भिजा इन्टरभ्यूको लागि समय परिवर्तन गरिदिनको लागि अनुरोध पत्रमा उहाँले हस्ताक्षर गर्नुभयो। उहाँ उपसभामुख हुनुभएको लगभग 35 दिन पश्चात यो हस्ताक्षर गर्नुभयो। हस्ताक्षर गरेको डकुमेन्ट उहाँको ड्रअरमै राखियो। यो डकुमेन्ट अहिले कार्यान्वयनको लागि कतै नपठाउँ भनेर। यो डकुमेन्ट कुनै पनि ठाउँमा दर्ता भएको छैन। संसद सचिवालयको परराष्ट्र मामिला हेर्ने कार्यालयमा पनि दर्ता भएको छैन। यो सम्बन्धित राजदूतावासमा पनि दर्ता भएको छैन। यो डकुमेन्ट कहीँ पनि दर्ता भएको छैन। उहाँले हस्ताक्षर गरेर आफ्नो ड्रअरमा राख्नुभयो। डकुमेन्ट यही हो होइन। डकुमेन्ट म तपाईँहरूलाई यसको एउटा कपी उपलब्ध पनि गराउँछु, अहिले तपाईँहरूले फोटो खिचेर राख्न सक्नुहुन्छ। यो कहिले भयो? उहाँ उपसभामुख भएको 35 दिन पश्चात। त्यसको अब हेर्नुहोस्, यहाँबाट चलखेल सुरु भयो। यतिसम्म हामी टाइमलाइन हेरौँ। त्यसपछि चलखेल कहाँबाट भयो भने यो डकुमेन्ट बाहिर चाहिँ गएन कतै, तर यो डकुमेन्ट चर्चामा कहिले आयो भने फागुन 14 गते हस्ताक्षर भएको डकुमेन्ट श्रावणको 2 गते चर्चामा आयो। भनेको यति दिनसम्म यो डकुमेन्ट कता चर्चामै आएन। अनि श्रावण 2 गते आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न सोधियो कि तिमीहरूले पठाएको सांसद नै उपसभामुख हुनुहुन्छ, तिमीहरूले यो पत्रको बारेमा के अभिव्यक्ति दिन्छौ भनेर। हामीले के भन्यौँ कि उहाँले त पत्रमा के लेख्नु भएको छ, 2023 फेब्रुअरी 23 भनेको नेपाली डेट अनुसार 2079 फागुन 14 गते लेखिएको पत्रमा उहाँले the consular United States of अमेरिकाको एम्बेसीलाई महाराजगञ्जलाई लेख्नु भएको छ, जुन त्यहाँ दर्ता कहिले पनि भएन। उहाँले हस्ताक्षर गरेर आफ्नो ड्रवरमा मात्र राख्नुभयो। उहाँले यो पत्र यस्तो अभ्यास गर्नु हुँदैन भनेर उहाँले यो साइन गर्नुभयो, तर यो म बाहिर दिँदिनँ, पख मैले कानुनी सरसल्लाह गर्न बाँकी छ भनेर न संसद सचिवालयको परराष्ट्र मामिला विभागमा गयो, न यो पत्र सम्बन्धित राजदूतावासमा गयो। तर पत्रको विवरणमा दोस्रो प्याराग्राफमा here I would like to request you that I want to take interview date with all others my team, मसँग सबै जानेहरूको र मेरो अन्तर्वार्ताको मिति एउटै राखिदिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गरेको। त्यो भिजा दिनुहोस् भनेको छैन है यहाँ फेरि, अन्तर्वार्ता सँगै दिन सक्छौँ हामी, किनकि एउटै कार्यक्रममा जाँदैछौँ, एउटै कार्यक्रममा जाने भएकोले सँगसँगै अन्तर्वार्ता दिन पाए अलि सहज हुन्छ भनेर अन्तर्वार्ताको मिति रिक्वेस्ट गर्नुभएको। न भुटानी नक्कली भुटानी शरणार्थी जस्तो 900लाई ओसार्ने सङ्गठित अपराध गरे हो होइन, र त्यो सङ्गठित अपराध गरे बापत पुरस्कारमा मन्त्री पाएको हो, न अहिलेको गृहमन्त्रीको संरक्षणमा अध्यागमनमा सङ्गठित रूपले 50 लाख रुपियाँसम्म लिएर पठाएको हो। यो अन्तर्वार्ताको समयको लागि मात्र रिक्वेस्ट पठाउनको लागि डकुमेन्ट साइन गरेको, जुन उहाँको टेबलभन्दा बाहिर गएन कहिले पनि। अब हेर्नुहोस्, त्यो गएपछि हामीलाई प्रश्न आयो 7 महिनापछि होइन, फागुन भनेपछि लगभग 7 महिनापछि यो पत्र बाहिर ल्याएर अनि हामीलाई राजनीतिक प्रश्न उठाइयो। जुन बेला हामी सत्तामा थियौँ त्यो प्रश्न, यो लेटर भित्रभित्रै फोटो खिच्नेले राखे, अनि हामी सत्ताबाट बाहिर गएपछि हामीलाई लखेट्नको लागि प्रश्न उठाइयो। तर हामीले मेरै हस्ताक्षर विक्रमसम्म 2081 श्रावण 6 गते हामीले त्यो पत्र लेखेको 2 वर्षपछि, 1.5 वर्षपछि यो बाहिर ल्याइएको छ। हेर्नुहोस्, 1.5 वर्षसम्म यो पत्रको कतै जिज्ञासा छैन। यदि गलत अभ्यास हो भने जुन बेला यो पत्र लेखिएको थियो, जुन बेला फोटो खिच्यो त्यो बेला बाहिर किन ल्याएन होइन, पछि किन यो बार्गेनिङको लागि प्रयोगको लागि राखियो भन्ने खैर उहाँहरूले जान्नुभएको त्यति छ, त्यति नै गर्नुहुन्छ। तर यहाँ फेरि राजनीतिक रूपमा हामीले उपसभामुख लगायत अन्य नेताहरूले कूटनीतिक मर्यादासँग सम्बन्धित विषयमा असावधानीपूर्वक गतिविधिहरू भए नभएको बारे अख्तियार प्राप्त निकायबाट हुने निष्पक्ष छानबिनका लागि रास्वपा सधैँ तयार रहेको जानकारी गराउँदछौँ भनेर हामीले तपाईँहरू छानबिन गर्नुहोस्, अख्तियार प्राप्त निकायलाई छानबिन गर्न भन्नुहोस्, हामी त्यसको लागि तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भनेर 2081 श्रावण 6 गते मेरो हस्ताक्षर सहित। अब यो आज आएर हामीले विभिन्नले एआई भन्ला, कसले के भन्ला, तर त्यो दिनको फेसबुक र वेबसाइटमा गएर त तपाईँहरू विज्ञप्ति हेर्न सक्नुहुन्छ नि। 2081 श्रावण 6 गतेको विज्ञप्तिमा हामीले कृपया छानबिन गर्नुहोस्, हामी यसमा सघाउन तयार छौँ भनेर तपाईँहरूलाई यो भनेकै छौँ त हामीले, होइन? आज आएर पार्टीले जिम्मेवारी लिएन। र एउटा कुरा अर्को हेर्नुहोस्, जब उपराष्ट्रपति, राष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष यस्तो यस्तो पदमा जाँदै गर्दा ती सम्बन्धित व्यक्तिले पार्टीको साधारण सदस्य समेत नरहेको भनेर राजीनामा दिएर त्यो पदमा जानुपर्छ। त्यसैले उहाँलाई हामीले कारबाही गर्न पाउँदैनौँ, किनकि हाम्रो दायराभन्दा उहाँ बाहिर गइसकेको हुन्छ। तर पनि छानबिन गर्नुहोस्, हामी सघाउँछौँ भनेर विज्ञप्ति निकालेका छौँ हामीले। तर उहाँले के गर्नुभयो, अब पुरानो दल त्यहाँको नेताहरूले त्यो बेला छानबिनको कुनै कदम चाल्नु भएन, कसैलाई अख्तियारी दिनु भएन। उहाँहरूले यो अस्त्रको रूपमा राखेर पटक पटक अरू दललाई तर्साउने गरी यो अस्त्रीकरण गर्नलाई, राजनीतिक हतियारको रूपमा प्रयोग गर्नलाई राखिरहनु भयो। यदि उहाँहरूलाई नियम कानुन, देशको मर्यादा, पदीय मर्यादा सबै कुराको त्यत्तिकै ख्याल छ थियो भने हामीले त सघाउँछु भनेकै थियौँ त। त्यो बेलामा किन अख्तियार भएको निकायलाई छानबिन गर्न जिम्मा दिनुहोस्, हामी सघाउँछौँ भनेर त त्यही बेला भनेको छौँ हामीले। त्यो बेला चाहिँ किन गर्नु भएन? किनकि त्यो बेलामा उहाँहरूलाई राजनीतिक रूपमा बार्गेनिङ गर्न आवश्यक थिएन। अहिले यता संवैधानिक परिषदमा, संवैधानिक आयोगको नियुक्तिहरूमा यो पद उहाँहरूलाई चाहिएकोले गर्दा उहाँहरूले अस्थिरीकरण गर्दै हुनुहुन्छ यो कुरालाई। र अहिले पनि अब त्यो बेला भन्यौँ, अब त्यहाँबाट सकियो त तिम्रो काम भनेर कसैको प्रश्न छ भने हामी आज पनि भन्छौँ कि तपाईहरूले हाम्रो माग नमान्या जस्तै महिनौसम्म हामीले यहाँ मागको लागि हल्ला गरिरहनु पर्ने, बहिष्कार गरिरहनु पर्ने जस्तै तपाईहरूले केही गर्नु पर्दैन। एउटा न्यायिक छानबिन आयोग बनाइदिनुहोस्। यसमा निष्पक्ष छानबिन गर्नलाई यसले यो लेटर कहाँ कहाँ पुग्यो, कहाँ कहाँ दर्ता गर्यो, कता कता हार्म गर्यो, कता कता गलत अभ्यास भयो भनेर सबै छानबिन गर्नको लागि गैर राजनीतिक एक्सपर्टहरू राखेर निष्पक्ष एउटा छानबिन समिति बनाइदिनुहोस्। न्यायिक छानबिन समिति बनाउनुहोस् र यसको छानबिन गर्नुहोस्। हामी त्यसको प्रस्ताव गर्छौँ। हामीलाई तपाईँहरूले त्यो माग गर्नै पर्दैन, हामी नै भन्छौँ कि इन्दिरा राणा मगरज्यूले यस्तो पत्र लेखेर देशलाई कहाँ कहाँ हानि नोक्सानी भयो र यो कहीँ पुगेको छैन है, फेरि त्यो प्रमाणित चाहिँ गर्नुपर्छ तपाईँहरूले कि यो परिसरभन्दा बाहिर कहाँ कहाँ गयो, कहाँ कहाँ दर्ता भयो, यो मान्छेहरू लेखिएको नाम लेखिएकोहरू कोही इन्टरभ्यूको डेट सर्यो कि सरेन, होइन? यो कुराहरू चाहिँ तपाईँहरूले न्यायिक छानबिन गर्नको लागि एक्सपर्टहरूको निष्पक्ष एउटा छानबिन समिति बनाउनुहोस्, न्यायिक छानबिन समिति बनाउनुहोस्। त्यो माग हामी गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी हामी त्यो माग गर्छौँ। हिम्मत छ भने गर्नुहोस्। त्यसैले गर्दा यसमा तपाईँहरूलाई लाग्छ हामीले जिम्मेवारी लिँदैनौँ भने श्रावण 6 गते हामीले जिम्मेवारी लिएर अख्तियार प्राप्त निकायलाई छानबिनको लागि हामी सघाउँछौँ भनेर त्यही बेला विज्ञप्ति निकालेछौँ। त्यो बेलाको त्यो डेटमा गएर तपाईँहरूले हाम्रो पोस्ट हेर्न सक्नुहुन्छ। आजको दिनमा के भन्छौँ भने यो गलत अभ्यास कहाँ कहाँ भयो र कहाँ कहाँ गलत प्रभाव पर्यो भन्ने कुराको निष्पक्ष छानबिनको लागि एउटा न्यायिक समिति बनाउनुहोस्। त्यसमा आज पनि हामी सघाउन तयार छौँ। यो बारेमा हामीले यति कुरा राख्यौँ। र अब अरू कुरा, यो पुरानो दलहरू लोकतन्त्रको ठेकेदार हामी नै भन्छौँ भन्नुहुन्छ, तर लोकतन्त्रमा त प्लुरलिजम हुन्छ नि, बहुलवाद हुन्छ नि। बहुलवादले त सह अस्तित्वको अभ्यास भन्छ नि कि तिमीलाई पनि हामी स्वीकार्छौँ, हाम्रो अस्तित्व पनि तिमी स्वीकार भनेर। आज म एउटा प्रवक्ताको रूपमा तपाईँहरूको माझ बोल्ने यो मसँग आवाज किन छ थाहा छ? किनकि म पत्रकारको अस्तित्व स्वीकार्छु र सम्मान गर्छु। तपाईँहरूको अगाडि म बोल्ने हैसियत मलाई दिने त तपाईँहरूको अस्तित्वले हो नि। यदि पत्रकारै नभयो भने प्रवक्ता के काम? त्यसैले गर्दा तपाईँहरूले मेरो अस्तित्व स्वीकार्नुहुन्छ, त्यसैले तपाईँहरू मेरो माझ आएर क्यामेरा र माइक लिएर उभिदिनु भएको छ। म बोलिरहेको छु किनकि तपाईँहरूको अस्तित्व म स्वीकार्छु। लोकतन्त्र यो हुन्छ। तर लोकतन्त्रमा होइन हामी पुरानो दल बाहेक कोही उभिन पाउँदैन, यहाँ कसैले बोल्न पाउँदैन भन्ने कुरा चाहिँ लोकतन्त्र होइन। त्यसैले गर्दा उहाँहरू सैद्धान्तिक विचलनमा हुनुहुन्छ अहिले पुरानो दलहरू। र त्यसमा पनि एमालेको कुरा त्यति गर्न चाहदिनँ, किनकि त्यहाँ एकजनाले बोलेपछि अरूको बोल्ने औकात नै हुँदैन। तर नेपाली कङ्ग्रेस त यो लोकतान्त्रिक अभ्यास गर्ने दल होइन र हामीहरूलाई तिमीहरूको आन्तरिक लोकतन्त्र छैन भनेर बोल्दै गर्नुभएको अस्ति महामन्त्रीज्यूलाई आज प्रश्न, तपाईँहरूको लोकतन्त्र कहाँ गयो त? त्यसैले गर्दा यो नेपाली कङ्ग्रेसले पनि यो सैद्धान्तिक विचलित सहितको राजनीतिक अभ्यास गरेकोमा हामी चिन्तित छौँ। किनकि नेपाली कङ्ग्रेस यो देशमा लोकतन्त्रको ठेकेदार र पहरेदार भएकोले गर्दाखेरि कम्तीमा उहाँहरूले चाहिँ लोकतान्त्रिक अभ्यास गरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो आशय छ, हाम्रो विश्वास र आशा छ। त्यो मर्न नदिउनु हाम्रो पूर्व दाजुहरूले भन्ने हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
जस्तो नि मान्छे अहिले एमालेका प्रमुख सचेतकले के भन्नुभएको छ भने सदनमा उठेको विषय हो, त्यसलाई बिट चाहिँ मार्नै पर्छ र बिट मार्ने तरिका पनि अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 210 को 1 प्रस्ताव पहिला दर्ता गर्ने 1/4बाट र त्यस पश्चात नेपालको संविधान 2072 को धारा 91 को 6 को ग जुन हिजो हामीले पनि कार्यक्रममा भनेको छौँ, त्यो अन्तर्गत चाहिँ हटाउने त्यो खालको कुरा चाहिँ उहाँले उठाइसकेपछि सदनमा त विषय उठ्यो, अब बिट मार्नै पर्छ भनेर हटाउने नै लाइनमा चाहिँ अहिले कङ्ग्रेस र एमाले जाँदै गर्दा र एमालेका प्रमुख सचेतकले त्यसो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरालाई त अब छलफलमा सदनभित्र आउन दिनको लागि त सहयोग गर्नुपर्छ होला नि।
हेर्नुहोस्, यो देशमा संसदीय प्रणाली र त्यसपछि लोकतन्त्र सबैभन्दा आजको दिनमा असुरक्षित छ भने त्यो असुरक्षित हुने वा असुरक्षित गर्ने वा जोखिममा पार्ने पक्ष भनेको नेपाली कङ्ग्रेस र नेकपा एमाले हो। संसदीय प्रणालीको कुरा गर्नुहुन्छ भने तपाईँले कुनै देशमा देख्नुभएको छ कि प्रधानमन्त्री र सार्वजनिक लेखा समितिको सभापति एउटै पार्टीको हुन्छ? त्यो त हुँदैन नि कतै। त्यो बारेमा प्रश्न उठाउँदै गर्दा के भन्नुहुन्छ थाहा छ उहाँहरू हामीलाई? चुप्लाग, त्यो हाम्रो सहमतिको कुरा हो, हामी नेपाली कङ्ग्रेसको कुरा मिलिसक्यो, अरू पार्टी बोल्न पाउँदैन भनेर त्यो भन्नुहुन्छ। यदि संसदीय प्रणाली उहाँहरूलाई त्यतिकै प्यारो छ भने त त्यो त एउटा विश्वव्यापी अभ्यास हो नि कि कम्पनीको सिइओ र अडिटर एउटै परिवारको हुँदैन भनेर। कम्पनीको सिइओ भनेको देशको सिइओ प्रधानमन्त्री हो, देशको अडिटर भनेको त सार्वजनिक लेखा समितिको सभापति हो। भनेको संसदीय अभ्यासको दुरुपयोग उहाँबाट भइराखेको धेरैवटा दृष्टान्तमध्ये एउटा मैले देखाएँ। अर्को सदनमा उठेको कुरा ठिक छ, यो कुरा उठिसक्यो, यसलाई बिट मार्नुपर्छ भने गिरिबन्धुको कुरालाई बिट किन नमार्ने, नक्कली भुटानी शरणार्थीको कुरालाई बिट किन नमार्ने, अस्ति भर्खर उठेको अरू कैयौँ मुद्दाहरू छ त्यसलाई बिट किन नमार्ने? त्यसैले गर्दा सदनमा त धेरै मुद्दाहरू उठिरहेको छ नि, तपाईँलाई प्रतिपक्षको मुद्दा मात्र बिट मार्ने भनेर भनिदिनुहोस् न स्पष्ट रूपमा, होइन? त्यसैले गर्दाखेरि तपाईँ माधव नेपालमा आक्रमण, उपेन्द्र यादवमा आक्रमण, रवि लामिछानेलाई थुन्ने, उसलाई थर्काउने, उसलाई तर्साउने, तर सदनमा उठेको अरू सबैको कुरै छाड्नुहोस्, अमरेश कुमार सिंह, डाक्टर अमरेश कुमार सिंहले उठाउनु भएको मुद्दा मात्रै हेरिदिए पनि उहाँहरूको हल्लीखल्ली हुन्छ, होइन, उठीबास हुन्छ। हामीले उठाएको मुद्दै हेर्नु पर्दैन, उहाँहरूलाई समर्थन गरेकै एउटा सांसदको मुद्दा हेरिदिए पनि उहाँहरूले टेक्न सक्ने ठाउँ छैन। त्यसैले गर्दा उहाँहरूले यो बिट मार्ने, यो संसदीय अभ्यास, यो लोकतन्त्र चाहिँ हामीमा उठाउने प्रश्नको सन्दर्भमा मात्र त्यो कुराहरूको चिन्ता गर्नुहुन्छ। उहाँहरूमा प्रश्न उठ्दै गर्दाखेरि उहाँहरूले यो सहमतिको राजनीति हो, यो चाहिँ गुटबन्दीको हो, भागभण्डाको हो भनेर चुप लाग्नुहुन्छ। प्रतिपक्षमा हुँदै गर्दाखेरि वर्तमान प्रधानमन्त्रीले नै अदालतको दरबन्दीहरू भागभण्डाबाट भयो भनेर चिन्ता व्यक्त गर्नुभएको होइन, अहिले त उहाँले नै गरिरहनु भएको छ। त्यसैले गर्दा उहाँहरू कता उभिँदै गर्दाखेरि के बोल्नुहुन्छ त्यसको ठेगान हुँदैन। र मैले अस्ति एउटा कुरा पत्ता लगाएको थिएँ, होइन, तपाईँहरूले सम्भवतः कुनै दिन यो प्रश्न पनि सोध्नुहुन्छ होला। फागुन 5 गते 2081 फागुन 5 गते हामी सरकारमा, 2080 फागुन 7 गते होला, हामी सरकारमा हुँदै गर्दाखेरि गिरिबन्धुको कुरा रवि लामिछानेले यो रोस्टममा उठाउनु भएको छ। हामी सरकारमै थियौँ, हाम्रो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, तर हाम्रो पार्टीलाई गठबन्धनलाई सहयोग पुर्याउने नेकपा एमाले पनि हुनुहुन्थ्यो, तर हामीले त्यो मुद्दा उठाएको छौँ। अहिले नेपाली कङ्ग्रेसको महामन्त्रीहरूको खोइ त हिम्मत त्यो उठाउने, उतापट्टि बस्दाखेरि त हामीलाई प्रश्न सोध्नुहुन्थ्यो, तर हाम्रो गृहमन्त्री जुन पार्टीको, हाम्रो सभापति जुन पार्टीको समर्थनमा गृहमन्त्री हुनुहुन्थ्यो, त्यही पार्टीको सभापति अध्यक्ष संलग्न मुद्दा हामीले 2080-81 फागुन 5 गते रोस्टरमा उठाएको छौँ। त्यसैले गर्दा यताउता हुँदै गर्दाखेरि भाषा परिवर्तन गर्नेलाई त्यो इधर उधर कि बात नगर बाहेक अरू केही भन्ने छैन मलाई।
अब तपाईँले पनि नैतिक जिम्मेवारी त लिनुपर्छ होला नि यो सिंहदरबार।
लिएछ त हामीले अहिले तपाईँकै अगाडि मैले लिइनँ र न्यायिक आयोग, न्यायिक छानबिन समिति गठन गर्नुहोस्, निष्पक्ष एक्सपर्टहरू राख्नुहोस् भनेर त्यो त मैले भनिराखेकै छु त। यो जिम्मेवारी होइन। जिम्मेवारी भनेको के हो? शहीद गेटमा गएर 19 जना सांसद झुन्डिनु पर्यो होइन, कि यो ब्याज बुझाइदिनु पर्यो मैले सभामुखलाई? त्यो भन्नुहोस्। त्यो भन्यो भने उहाँहरूले लेखित रूपमा दिनुहोस् न। उहाँहरूलाई नैतिक जिम्मेवारी भनेको के हो भन्नुहोस् न। एउटा न्यायिक छानबिन समिति बनाउनुहोस् भनेर त तपाईँहरू यति क्यामेराको अगाडि भन्दैछु त हामी। त्यो बेलामा अख्तियार प्राप्तले अनुसन्धान गर्नुहोस् भनेर श्रावण 6 गतेको हामीले विज्ञप्ति निकालेछौँ बगैदा लेटर प्याडमा, होइन? लेटर प्याडमा विज्ञप्ति निकाल्दै गर्दा भएन। जिम्मेवारी अरू के हो? सबैजना ल अब यो पुरानो दलले मात्र देश चलाउँछ, नयाँहरू आत्महत्या गर भनेर भन्नु पर्यो कि त? हामी भ्रष्टहरू मात्र यो देशमा बाँच्न पाउँछौँ, तिमीहरू निष्पक्षहरू जाऊ भनेर भन्नु पर्यो कि त? हामीले त्यो दिनमा अख्तियार प्राप्त कुनै निकायले छानबिन गर्छ भने हामी सघाउँछौँ भनेर बकैदा हाम्रो लेटर हेडमा मेरो हस्ताक्षरसहित विज्ञप्ति छ। आजको दिनमा न्यायिक छानबिन समिति बनाऊ भनेर हामी भन्दैछौँ। अब योभन्दा धेरै जिम्मेवारी के लिनु पर्यो हामीले भन्नुहोस् न? हिजो पनि एकजना पत्रकार साथीले सोध्नु भएको थियो मलाई, जिम्मेवारी लिनु, अब शहीद गेटमा गएर झुन्डिदिनु पर्यो हामी सबै, त्यो त होइन होला।
होइन, तपाईँहरूलाई बढी स्टन्टबाजी गर्छन्। रवि लामिछानेको अहिले स्वास्थ्यमा पनि स्टन्टबाजी गरे, जहिले पनि यहाँ सदनमा पनि आफ्नो कुरा राख्ने, बाहिर जान्छन्, स्टन्टबाजी मात्रै गर्छन् भन्ने आरोप त छ नि त।
एकजना डाक्टर हुनुहुन्छ, डाक्टर जितेन्द्र प्रसाद यादव, जुन वीर हस्पिटलमा काम गर्नुहुन्छ, जसको तलब यो देशको करदाताले तिर्छ, स्वास्थ्य मन्त्रालय भित्रको एउटा निकायको कर्मचारी हो उहाँ। जितेन्द्र प्रसाद यादवले दिएको अभिव्यक्तिको आधारमा रवि लामिछानेमा घाम नपुगेर उहाँको भिटामिन डीको कमी भन्ने यदि स्टन्टबाजी हो भने त्यो माइकालालहरूलाई म चुनौती दिन चाहन्छु, त्यो जितेन्द्र प्रसाद यादवले जुन ल्याबमा गएर रगत जाँच गराउनु भयो त्यो रिपोर्ट मगाउनुहोस्, होइन? तपाईँहरूकै निकायमा, तपाईँहरूकै मन्त्रालय अन्तर्गतको एकजना कर्मचारीले रगत परीक्षण पनि राष्ट्रिय जुन एक राज्यको अन्तर्गत रहेको एउटा संयन्त्रमा गराएको छ, त्यो रगत परीक्षण पनि हामीले लगेर स्याम्पल कतै दिएको होइन, सरकारी कर्मचारीले दिएको, त्यो जेलभित्र गएर स्याम्पल लिएको, हामीले स्याम्पल लिएको पनि होइन। सबै डाक्टर तपाईँको, ल्याब तपाईँको, मन्त्रालय तपाईँको, सरकार तपाईँको, अनि त्यो म्यासेज हाम्रो हुन्छ, होइन? र हिजो 10, 10:30, 11 बजेतिर, 12 बजे लगभग होला, डाक्टर जितेन्द्र प्रसाद यादवले नै मलाई फोन गरेर भिटामिन डीको कमी देखिएको छ, अलिकति सावधानी अपनाउनु पर्ने देखिएको छ है, नत्र कमजोरी हुन्छ भनेर उहाँले मलाई भनेपछि अनि मैले तपाईँहरूलाई ग्रुपमा वाट्सएपमा लेखेको कि डाक्टरले यस्तो भन्नुभएको छ भनेर। म तपाईँहरूलाई नम्बरै उपलब्ध गराउन सक्छु उहाँको, गएर सोध्नुहोस्, होइन?
डाक्टर साहबको
ल्याब सरकारको, मन्त्रालय गठबन्धनको, मन्त्री काङ्ग्रेसको, कर्मचारी करदाताको, होइन? त्यो अस्पताल मन्त्रालय अन्तर्गतको मातहतको, अनि म्यासेज हाम्रो हुन्छ, होइन? र हामीले यदि गलत गऱ्यौँ भने गएर भन्नुहोस्, सोध्नुहोस् उहाँहरूलाई। यस्तो यस्तो कुरामा पनि यस्तो तुच्छ राजनीति गर्ने हुन्छ र भने, होइन? तपाईँहरू प्रमाणित गर्नुहोस् न, यदि भिटामिन डीको कमी होइन रहेछ, यतिकै गलत रिपोर्ट ल्याएको रहेछ भने प्रमाणित गरेर भइहाल्यो नि। यो बोल्ने मात्र हो उहाँहरूको काम। त्यसैले गर्दा हामी प्रमाण, हामी तपाईँकै अगाडि अहिले बोल्दै गर्दाखेरि मैले सबै प्रमाण लिएर आएर बोलेको छु, होइन? तपाईँहरूलाई म एउटा एउटा कपी उपलब्ध गराउँछु।
अब उपनिर्वाचनको बारेमा बताउनु त, तपाईँ अस्ति रूपन्देही घुमेर आउनु भएको छ।
होइन, उपनिर्वाचनमा हामी उहाँहरू जस्तो खल्तीको कोटबाट यति पैसा दियो त्यसैले गर्दा यो क्यान्डिडेट भनेर त्यो अभ्यास गर्दैनौँ। हामी 9वटा एप्लिक्यान्टहरू आउनुभयो, त्यो एप्लिक्यान्टहरूको खुला प्रतिस्पर्धा गरिरहेछौँ। आज पनि लगभग तपाईँको 9वटा भिडियो हामीले विभिन्न हाम्रो सामाजिक सञ्जालमा अस्ति उम्मेदवारीको लागि निवेदकहरूको अन्तर्वार्ता लिएर त्यो भिडियोको क्लिप सार्वजनिक गरेको छौँ। कसरी जाँदैछौँ, उहाँहरूको व्यक्तिगत दक्षता र पृष्ठभूमि कस्तो छ, त्यसको आधारमा हामी कसरी निर्णय लिँदैछौँ, त्यो सबै कुराहरू हामीले सार्वजनिक गरिराखेको छौँ। त्यसैले तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। अब आजको 12 दिन पश्चात हामी उम्मेदवार सार्वजनिक गर्छौँ। उम्मेदवारको नाम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुने उम्मेदवारको नाम आजको 12 दिन पश्चात यसरी नै तपाईँहरूको सामु आएर र त्यसको हामी इन्डिकेटर सूचकहरू पनि तपाईँलाई दिन्छौँ। छान्नुको कारण के हो, कुन आधारमा उहाँ छानिनु भयो त्यो आधारमा। तर अहिलेसम्म वस्तुस्थिति हेर्दै गर्दा हामीप्रति मान्छेहरूको आकर्षण, मतदाताहरूको सद्भाव, विश्वास र अब तिमीहरू नै हो भविष्य। यो पुरानाहरूले बेच्ने, लुट्ने, आफ्नै नागरिकलाई नक्कली शरणार्थी बनाएर बेच्ने बाहेक यिनीहरूले केही जानेका छैनन्। त्यसैले गर्दा तपाईँले भर्खर थाहा पाउनुभयो कुवेतमा 10 जना नेपाली मदिरा सेवन गरेर बिते। ती व्यक्तिहरू जाँदै गर्दाखेरि उहाँहरूलाई त अध्यागमनमा त्यो व्यक्तिहरूको पासपोर्टमा पैसा खाएर टाँचा लगाउन मात्र हतार थियो। तर श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयले अनरसिप लिनु पर्दैन त्यो बेलामा। अब नेपालीलाई त्यो भूमिमा जाँदै गर्दाखेरि इनफ ओरिएन्टेसन चाहिने रहेछ, जानकारी चाहिने रहेछ, त्यहाँको स्थानीय कानुनको बारेमा ज्ञान हुने रहेछ भन्ने कुरा भन्नु पर्दैन, अनरसिप लिनु पर्दैन। पठाइदिने, मर्न दिने, अब उनीहरूको लास कुरेर बस्ने। त्यसमा एकजना त मेरो कर्मचारीको आफन्त रहेछ, होइन, बिचराको दाह संस्कारको पैसा पनि नभएर सबै अफिसको कर्मचारीले हामीले 1000, 200, 500 गरेर सहयोग गरेर गऱ्यौँ। त्यस्तो अवस्थामा रहेको परिवारहरूलाई अध्यागमनमा पैसा लिने ओरिएन्टेसन छैन, जानकारी छैन, त्यो देशको कानुनको बारेमा केही ओरिएन्टेसन नभएर पठाइदिने मर्नको लागि यसरी नै चलेको छ। हेर्नुहोस् न, अनि हामीले केही बोल्यो कि स्टन्टबाज भनिदियो, यिनीहरूलाई थाहा छैन, हामी त जेलनेल गरेको भनिदियो।
यस्तो छ, संवैधानिक परिषदमा अब थुप्रै नियुक्तिहरू गर्न बाँकी छ। अहिले त्यो परिषदमा ओली पार्टीको बहुमत छैन। बहुमत नभएपछि उनले आफूले भनेअनुसारको मान्छेहरू नियुक्ति गर्न नसक्ने अवस्था, त्यसको लागि उपसभामुखलाई हटाउन सकियो भने त्यो ठाउँमा बहुमत ल्याउने, बहुमत पुर्याउने र बहुमतको आधारमा आफ्ना अनुकूलका मान्छेहरूलाई त्यो ठाउँमा नियुक्ति गर्ने, त्यो खास उद्देश्य उनको यो हो। त्यो उद्देश्य प्राप्तिको लागि उपसभामुखलाई हटाउन खोजेका हुन्।
यो बाजा कसले बजाइरहेको छ? यो मौसमी बाजा हो कि बेमौसमी हो त?
बाजा यसो छ, बाजा र मादल, मादल चाहिँ केपी ओलीको हो र पहिलो सर्ट चाहिँ उनले नै ठोकिरहेछन् र त्यसमा नेपाली काङ्ग्रेसको सभापति माननीय श्री शेरबहादुर देउवाज्यूले पनि केही सहयोग गरिराख्नु भएको छ।
ए, यसमा सहयोग चाहिँ शेरबहादुर देउवाको छ।
उहाँले सहयोग गर्नुभएको छ।
तर तपाईँहरूलाई पनि त मागेको छ अरे नि त सहयोग दुई तिहाई पुर्याउनको लागि,
यस्तो छ, 2/3 पुगोस् या 3/4 पुगोस्, यो बेठिक काम हो। बेठिकलाई हामीले सहयोग गर्दैनौँ।
त्यो तपाईँहरू साथ दिनुहुन्छ त?
जोसुकै आओस्, जेसुकै होस्, हाम्रो पार्टीको तर्फबाट, दलको तर्फबाट कुनै पनि हालतमा सहयोग हुँदैन।
तपाईँले अहिले जुन कुरा बोल्नुभयो यही कुरा आज राष्ट्रिय प्रजातन्त्र पार्टीको माननीय सांसद रोशन कार्कीले बोल्दाखेरि सूर्य थापाजी एमाले सांसद झुरुक्कै उठ्नुभयो, रेकर्डबाट हटाइयो सभामुख महोदय भन्नुभयो। अनि यो त गम्भीर कुरा पो बोल्नुभएछ त तपाईँहरूले
मान्छेलाई अब कसरी गम्भीर हुन्छ? अब उहाँलाई पचेन नि त, फेरि केपी ओलीको नजिक छु भन्ने देखाउनु पनि परेको छ।
सूर्य थापाजीले।
अब होइन, अब कसै कसैलाई त्यसपछि अब मन्त्री बनाउने चर्चा परिचर्चा पनि छ, त्यसको लागि पनि अलि धेरै त्यो भक्तिभाव देखाउनु पनि परेको छ। सम्भवतः त्यसैको लागि होला उहाँ उठेको।
अनि यो पार लाग्दैन त माननीयज्यू, दुई तिहाई पुग्ने कहीँ सम्भावना देख्नु भएको छैन तपाईँले?
यस्तो छ, अब अहिले नै उहाँले 2/3 सङ्ख्यामा छौँ भन्नुहुन्छ, पुग्ला नपुग्ला त्यो आफ्नो ठाउँमा रहला, तर बेठिक कुरालाई हामीले अगाडि बढाउनु हुँदैन। अब यस्तो बेला आफैले प्रस्ताव गरेर आफैले भोट हालेर उपसभामुख बनाउने, अझ उनको स्वार्थमा उपसभामुखले प्रयोग नभएपछि अहिले हटाउन खोज्ने कुरो त गलत हो नि त।
अनि यो मानव तस्करीको विषयमा जोडियो अरे क्या न, उहाँले साइन गर्नुभयो अरे, अनि अन्तर्वार्ता अगाडि सारिदिनको लागि अमेरिकन दूतावासमा चाहिँ लेटर हेड नै प्रयोग गर्नुभयो अरे।
त्यसैले यस्तो काम यस्तो छ।
अनि अहिले रास्वपाका साथीहरूले चाहिँ मानव तस्करीको विषय उठाउने, भिजिट भिसा भन्ने, लौ नि त त्यहीँबाट सुरुवात गरौँ भनेर ओलीजीले त बैठकमा त्यस्तो भन्नुभयो भन्ने पो आयो त मिडियामा त।
यस्तो छ, यो विषयमा उपसभामुखले बोली पनि सक्नुभएको छ र उहाँले गरेको के हो भने डेटलाई अलि टाढाको डेटलाई नजिक ल्याइदेऊ भनेर पत्र पठाएको न हो।
अनि एक चौथाइले प्रस्ताव गर्न पाइयो।
हजुर।
त्यो कार्यान्वयन हुनको लागि चाहिँ फेरि नेपालको संविधान 2072 जुन यहाँहरूले नै बनाउनु भयो, त्यो संविधानको चाहिँ 91 धाराको 6 को पनि गमा चाहिँ दुई तिहाई मतले मात्रै पदमुक्त गर्ने रहेछ, दुई तिहाई मतले मात्रै के भनेपछि के अहिलेको यो अवस्था त नआउने होइन?
ए ए होइन, तपाईँ
चोलेन्द्र शमशेर राणाको जस्तो, सुशीला कार्कीको जस्तो
क्लियर कट के बुझ्नुहोस् भने हामीहरू नेपाली काङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी हो, डेमोक्रेटिक पार्टी हो, फेरि मुलुककै सबभन्दा जेठो लोकतान्त्रिक पार्टी हो। यसले डेमोक्रेटिक नर्भ्स र भ्यालुजहरूलाई फलो गर्नुपर्छ। हाम्रो सिम्पल बटम लाइन हो। त्यही कारण कुनै पनि प्रश्न उठ्न सक्छ, कुनै पनि समस्या आउन सक्छन्, त्यसको समाधानको बाटोहरू अनेक हुन सक्छ। त्यही कारण यस्ता इस्युजहरू जुन इस्युजले अहिले मार्केट तातेको छ होइन, यस्तोमा चाहिँ के भने सल्लाहै नगरिकन, छलफलै नगरिकन, विचार विमर्शै नगरी अब कुन लेभल, अब म केन्द्रीय समितिको सदस्य हुँ, सेन्ट्रल कमिटीमा छलफल भएको छैन, म सांसद हुँ, संसदीय दलमा छलफल भएको छैन।
सल्लाह भएको थियो होला नि, होइन? सल्लाह भएन र पार्टीभित्र माननीय पनि
अब कोठाभित्र कसले के कुरा गर्यो,
अनि ठ्याक्कै सोधेन नि त तपाईँहरूलाई यो विषयमा?
म तपाईँसँग झुटो बोल्नु होला, जनताको प्रतिनिधि हुँ म तपाईँसँग सत्य बोल्छु नि।
त्यो राम्रो परिपाटी भएन नि कङ्ग्रेसमा त्यसो।
हामीले के भयो, केही भनेको छैनौँ। हामीले कुनै पनि यस्ता संवेदनशील विषयहरूमा निर्णय गर्नुभन्दा पहिला छलफल हुनु आवश्यक छ। पारदर्शी ढङ्गले छलफल गरौँ, हामीले हाम्रो दृष्टिकोण राख्छौँ। अहिले यो किसिमले जस्तो शेखर दाइले भने जस्तो बेमौसमको बाजा बजाए भने जस्तो अहिले यो बेला छैन, उपयुक्त बेला छैन। आम जनतामा एउटा घोर निराशा छ, एक किसिमको जमात यही निराशालाई टेकेर आफ्नो अभिष्ट सिद्ध गरेर एउटा भाष्य निर्माण गर्ने प्रयासमा त केही पनि भएन, केही पनि गरेन, सबै डुबाए, सबै बर्बाद गरे, सबै खराब हुन्, सबै चोर हुन्, सबै भ्रष्ट हुन् भन्ने एक खालको नेरेटिभ स्थापित गर्न खोजेका छन्। यो बेलामा हामी जस्तो जिम्मेदार पार्टीले, हामी जस्ता जिम्मेदार तहका मान्छेहरूले गरेका कुराहरूले राष्ट्रिय राजनीतिमा ठुलो प्रभाव पर्छ।
त्यहाँ हामीले गैर जिम्मेदार भूमिका निर्वाह गर्न हुँदैन। हुनसक्छ कहिलेकाहीँ राजनीतिमा नाफा घाटाको कुराहरू आउन सक्छन्, तर सबै नाफामा जितिन्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ घाटाले पनि जितिन्छ, कहिलेकाहीँ हारेर पनि
एउटा पद त उपसभामुख कङ्ग्रेसले भलै पाउला यति गरेपछि।
कहिलेकाहीँ हारेर पनि जितको अनुभूति गर्न सकिन्छ। र राजनीतिमा सधैँ जित्नै पर्छ भन्ने जरुरी पनि छैन। त्यहाँ परिस्थितिको सही र सठिक विश्लेषण गरेर हामीले गर्नुपर्छ। हामीले गरेको कुनै पनि निर्णयले लोकतान्त्रिक मूल्य र मान्यतामाथिको प्रश्न चिन्ह खडा हुन हुँदैन भन्ने हाम्रो मान्यता हो। तर तपाईँलाई के भन्दैछु भने हामी पार्टीका अनुशासित कार्यकर्ता हौँ, पार्टीका सांसद हौँ, पार्टीको व्हिप हामी मान्छौँ, पार्टीको व्हिप हामी मान्छौँ होइन। तर के भने पार्टीले त्यो व्हिप लगाउनुभन्दा पहिला कमसेकम पारदर्शी ढङ्गले पार्टीभित्र त छलफल गरोस्, आफ्नो सेन्ट्रल कमिटीमा छलफल गरोस्, आफ्नो सांसदहरूसँग छलफल गरोस् भन्ने हामी चाहन्छौँ। त्यही कारण हामी त्यो ब्ल्याक त्यो सादा कागजमा सही चाहिँ गर्दैनौँ।
तर प्रमुख सचेतकले हिजो के भन्नुभयो भने मिडिया सामुने, अब तपाईँहरूका कतिपय माननीयहरूले त साइन गर्दिनँ भनिरहनु भएको छ, यो त्यही ब्ल्याक भनौँ या व्हाइट भनौँ जे पेपर होस् भनिरहनु भएको छ भन्दा होइन उहाँहरू ढिलो चाँडो आइहाल्नुहुन्छ, अब केही समयको कुरा हो, उहाँहरू आइहाल्नुहुन्छ, साइन गरिहाल्नुहुन्छ भन्नुभएको छ।
मैले तपाईँलाई भने नि, हामीले पार्टीको व्हिप मान्छौँ, दलको व्हिप मान्छौँ, पार्टीको डिसिसनलाई हामीले सम्मान गर्छौँ।
भनेपछि साइन गर्नुहुन्छ, साइन चाहिँ गर्नुहुन्छ माननीयज्यू?
तर हामीले ब्ल्याक एन्ड व्हाइटमा हामीले छलफल नगरिकन, विचार विमर्श नगरिकन हामीले त्यत्तिकै चाहिँ नि हामीले निर्णय हामी सही गर्दैनौँ।
घन्टी पो बज्यो त हौ।
त्यसै त्यत्तिकै चाहिँ हामी सही गर्दैनौँ। हाम्रो पार्टीलाई पनि करेक्सन गर्ने हाम्रो दायित्व हो नि त, पार्टीलाई पनि सही बाटोमा हिँडाउने हाम्रो पनि दायित्व हो नि त। हामी सेन्ट्रल कमिटीमा छौँ, संसदमा छौँ, अनुशासित छौँ, मर्यादित छौँ।
जस्तै मान्छे एउटा प्रश्न पार्दैन त आज, जस्तो विषय उठेपछि त्यसलाई चाहिँ बिट होइन, महेश बर्तौलाले भन्नुभयो नि त हिजो तपाईँहरूकै दलको कार्यालयमा महेश बर्तौलाजीले त त्यही बोल्नुभयो नि हिजो,
उठेकै छैन बाबा, उहाँले भन्नुभएकै छैन। महेश बर्तौला महेश बर्तौला हाम्रो सचेतक होइन बाबा।
अनि तपाईँहरूकै दलको कार्यालयमा आएर प्रमुख सचेतकसँग बसेर मिटिङ
हाम्रो आएर बोल्नुभयो होला, कसले के बोल्यो, कसले सडकमा के भन्यो, कसले नेपथ्यमा के बोल्यो, त्यो उहाँहरूको पार्ट हो। कहिले पत्रकारिता अहिलेसम्म हाम्रो बिचमा यो विषयले प्रवेश भएको छैन, भएको छैन।
सदनमा उठ्यो, अब बिट मार्नुपर्छ भन्नुभयो क्या उहाँले, सदनमा पाएको छैन।
म तपाईँसँग झुटो बोल्नुला? म यत्रो मिडियाका साथीहरूको आजको दिनमा झुटो बोल्नुला? हामीसँग छलफल भएको छैन, हामीसँग कुरा भएको छैन। हामीले आशा गरेको छैन हामीलाई बोलाउला, छलफल गर्ला भन्ने हामीले आशा।
आज विश्वप्रकाश शर्माजीले पनि भन्नुभयो मेरो साइन त्यहाँ हुँदैन भन्नुभयो आज रूपन्देहीमा तपाईँहरूका महामन्त्रीले।
अब म भनिहालेँ नि तपाईँलाई, हामी पार्टीका अनुशासित कार्यकर्ता हौँ, पार्टीको हित मान्छौँ, तर ब्ल्याक एन्ड व्हाइटमा सही गर भनेर कुन उद्देश्यका लागि, कुन प्रयोजनका लागि थाहा नभइकन हामी सही गरेर जनताको प्रति भगवान् जानोस्, भगवान् जानोस्।
कसको इन्ट्रेस्टमा आयो त त्यसो माननीयज्यू? अनि इन्ट्रेस्ट कसको इन्ट्रेस्टमा आयो भन्नु न, तपाईँ प्रश्नै भन्ने मान्छे हो माननीयज्यू।
अब म भन्न सक्दिनँ, होइन, म प्रश्न भने म भन्न सक्दिनँ त। अब हामी अब एमाले र हाम्रो बिचमा गठबन्धन छ, सामान्य प्रधानमन्त्रीज्यू र सभापतिज्यूको बिचमा छलफल भएर केही कुराहरू उठेको हुनसक्छ, तर किन थाहा छैन।
त्यही त, अब प्रधानमन्त्रीजीको इन्ट्रेस्टमा आयो कि तपाईँहरूका पार्टी सभापतिको इन्ट्रेस्टमा आयो कि?
अब मेरो टेबल मेरो हातमा पेपर परिसकेको छैन, मैले गर्छु र गर्दिनँ भनिसकेको छैन, त अहिले मैले के भनौँ?